टोपीको अब के प्रशंसक बनु टोपी नलाएपछि। टोपी सौम्य छ यो परन्तु शिरमा धर्नै नआएपछि। टोपीको अब के प्रशंसक बनु टोपी नलाएपछि। टोपी सौम्य छ यो परन्तु शिरमा धर्नै नआएपछि। नेपालीपनमा रमु म कसरी टोपी नसाँचेपछि। मात्रै लेख रचेर बन्दछ कहाँ अस्तित्व नासेपछि। मात्रै लेख रचेर बन्दछ कहाँ अस्तित्व नासेपछि। आदरणीय स्रष्टा विदुर अधिकारी गुरुको यो मिठो कविताबाट सम्पूर्ण दर्शकहरूलाई म आजको लाइभ टक एट आस्लुन एपिसोड 5 मा हार्दिक स्वागत गर्दछु। नमस्कार, म सुशील आचार्य, सृजनशील समाज नेपाल आस्लुनको संस्थापक र आजको कार्यक्रमको प्रस्तोता। यहाँहरू सबैजनालाई सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। मैले अघि आदरणीय गुरु विदुर अधिकारीज्यूको कविता वाचन गर्ने प्रयास गरेँ। शार्दूल विक्रीडित छन्दमा लेखिएको सो कविता यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कविताको वाचन कस्तो लाग्यो त्यो पनि कृपया कमेन्ट गरिदिनुहोला। सेयर समेत गरिदिनु हुन अनुरोध गर्दछु। म पनि सेयर गर्दैछु। आदरणीय भिनाजुहरू रमेश नेउपाने र विष्णु नेउपाने हेर्दै हुनुहुन्छ। दुवै भिनाजुप्रति हार्दिक नमन व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु लाइभ टक विथ आस्लुन एपिसोड 5 मा। त्यस्तै सृजनशील समाज नेपाल आस्लुनकी केन्द्रीय सदस्य सविता सिलवालजी हेर्दै हुनुहुन्छ, नमस्कार भनेर कमेन्ट सेक्सनमा प्रेषित गर्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु र सविताजीलाई यस श्रृङ्खला, यस एपिसोड 5 सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नयाँ वर्षको बारेमा एउटा कविता भन्न चाहन्छु। एउटा श्लोक यहाँ लेख्नु भएको छ आदरणीय कवयित्री कवि कमला पन्थी अधिकारीज्यूले। उहाँको एउटा कविताको श्लोक म वाचन गर्नेछु। त्यसभन्दा अगाडि सबैजनालाई आज राष्ट्रिय पोसाक दिवस, 8औं राष्ट्रिय पोसाक दिवस एवं राष्ट्रिय ढाका टोपी दिवस, त्यस्तै आज इस्वी सम्वत 2021 को पहिलो दिन नववर्ष, इस्वी सम्वतको नयाँ वर्ष सुरु भएको थालनी भएको दिन सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु, व्यक्त गर्दछु र स्वीकार्नुहोस् कमला पन्थी अधिकारी गुरुआमाको यो रचना शार्दूल विक्रीडित छन्दको। हाम्रो वर्ष नयाँ कहाँ र कसरी वैशाख पर्खन्छु म, अर्काको किन मान्नु पर्छ अहिले देखेर तर्सन्छु म। हाम्रो वर्ष नयाँ कहाँ र कसरी वैशाख पर्खन्छु म, अर्काको किन मान्नु पर्छ अहिले देखेर तर्सन्छु म। सिक्नै पर्छ नवीन ज्ञान जति छन् सीमा कहाँ के छ र, आफ्नै संस्कृतिमा रमाउन सिकौँ वैशाख फिर्दैन र। आफ्नै संस्कृतिमा रमाउन सिकौँ वैशाख फिर्दैन र। हार्दिक नमन व्यक्त गर्दछु र हार्दिक धन्यवाद ज्ञापन गर्दछु आदरणीय गुरुआमा कमला पन्थी अधिकारीज्यूप्रति। अवश्य पनि हामीले आज जुन रमझम छ, इस्वी सम्वतको पहिलो दिन जुन रमझम छ, त्योभन्दा दशौँ बिसौँ हजारौँ गुणा बढी रमझम हामीले वैशाखमा मनाउनु पर्छ, जुन हाम्रो वास्तविक नयाँ वर्ष हो भन्न चाहन्छु म पनि। त्यस्तै आदरणीय दाई अनन्त पौडेल सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु। आदरणीय अङ्कल रामकृष्ण अगस्ती सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु, नमन व्यक्त गर्दछु। त्यस्तै सलिना आचार्य हेर्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु।
अङ्ग्रेजी नयाँ वर्षकै सन्दर्भमा एउटा अर्को रचना छ शार्दुल विक्रीडित छन्दको, त्यो म केही क्षणमा वाचन गर्नेछु। यहाँहरू कृपया ग्रुपहरूमा पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किनभने ग्रुपहरूमा जति सेयर गर्न सकियो त्यति नै धेरै भ्युवरहरू हुन्छन्। जति धेरै भ्युवर भयो त्यति नै मलाई पनि कविताहरू वाचन गर्नको लागि अझ बढी ऊर्जा प्रस्तुत हुन्छ। आदरणीय मामा अर्जुन पुडासैनी हेर्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु लाइभ टक एट आस्लुन एपिसोड 5 मा। यहाँहरूले मेरो टाइमलाइनबाट, आस्लुनको पेजबाट र साथसाथै क्रिएटिभ सोसाइटी नेपाल सिएसएनको औपचारिक ग्रुप क्रिएटिभ सोसाइटी नेपाल स्ल्यास आस्लुनबाट एकैपटक सुन्दै हुनुहुन्छ। यहाँहरूले युट्युबमा पनि भोलि या पर्सिमा हेर्न पाउनुहुनेछ। यो युट्युबमा सृजनशील समाज नेपाल आस्लुनको युट्युब च्यानल कृपया सब्सक्राइब गरिदिनु होला। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छैन, म यो लाइभ सकिएपछि डिस्क्रिप्सन एडिट गरेर लिङ्क दिनेछु युट्युब च्यानलको पनि। अहिलेको लागि आदरणीय स्रष्टा विदुर अधिकारीको अङ्ग्रेजी नयाँ वर्ष शीर्षकमा शार्दुल विक्रीडित छन्दमा लेखिएको एउटा रचना वाचन गर्छु। यहाँहरूको रचना पनि छन् भनेदेखि कृपया कमेन्ट सेक्सन मार्फत मलाई माफ गर्नुहोला, बिचमा रोकिन गयो। कमेन्ट सेक्सन मार्फत यहाँहरूले आफ्नो रचना मलाई पठाउन सक्नुहुन्छ। अहिलेको लागि मैले आदरणीय कवि विदुर अधिकारीको अङ्ग्रेजी नयाँ वर्ष शीर्षकमा शार्दुल विक्रीडित छन्दमा लेखिएको रचना म वाचन गर्दछु। सृजनशील समाज नेपाल आस्लुनका आदरणीय अध्यक्ष सरोज आचार्य सुन्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई हार्दिक नमन व्यक्त गर्दछु र हामीसँगै रहनुहोला। म यो कविता सकनासाथ यहाँलाई लाइभ ब्रोडकास्टमा लिएर यहाँको रचनाहरू समेत यस कार्यक्रममा समावेश गर्ने प्रयास गर्नेछु। त्यसैले यदि सम्भव छ भने हामीहरूसँगै रहनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा यो रचना यहाँहरूको लागि। के मानौ नववर्ष पौष महिना, हाम्रो त वैशाख हो। मान्दामा किन चित्त तुष्ट नहुने अङ्ग्रेजको साल यो। नेपाली अति नै खुला हृदयका, देशी विदेशी सबै मान्छन् चाड मिलेर फुर्सद हुँदा नाचेर मजा लिँदै। कति मिठो लेख्नु भएको छ उहाँले। नेपाली अति नै खुला हृदयका, देशी विदेशी सबै मान्छन् चाड मिलेर फुर्सद हुँदा नाचेर मजा लिँदै। नेपालीहरूले आफ्नो मात्र नभए आफूभन्दा बाह्य संस्कृतिको समेत चाडपर्वहरू मिलेर खुला हृदयका साथ मनाउने गर्दछन् भनेर उहाँले लेख्नु भएको छ। मेरी क्रिसमस भन्दछन् सबजना, सुन्छन् ती गाना पनि। नेपाली अति छन् उदार दिलका, मान्छन् जुनै चाडनी। हल्काकै भरमा युवा बहकिँदा बढ्दैछ आडम्बर। नेपालीपन यो कता रुमलियो, खोज्ने यहाँको छ र। नेपालीपन यो कता रुमलियो, खोज्ने यहाँको छ र। एकदम वास्तविकता उहाँले लेख्नु भएको छ दोस्रो श्लोकमा। हामीहरूले मेरी क्रिसमस मनायौँ, बाहिरी संस्कृतिका, बाहिरी भाषाका, पाश्चात्य भाषाका र संस्कृतिका गीतहरू हामी सुन्यौँ, गानाहरू हामी सुन्यौँ र त्यसमा रमाउन सिक्यौँ। तर हाम्रो नेपालीपन कता रुमलियो त्यो हामीले आफै बिर्सिन थाल्यौँ। हाम्रो नेपालीपन नरुमलियोस्, त्यसको आशय उहाँले यस श्लोक मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो चाड नवीन वर्ष असली वैशाख नै एक हो। नेपालीपनको सुरम्य गरिमा नेपाल नै बेस हो। धेरै जात सुरम्य सन्ततिहरू यो देशको बागमा फुल्छन् हेर विभिन्न फुल सबती आनन्दका साथमा। फुल्छन् हेर विभिन्न फुल सबती आनन्दका साथमा। आफ्नै धर्म र कर्ममा मन दिई रम्ने गरौँ सज्जन, अर्काको लयमा फसी अधमरो बन्दै नजाउन् जन। आ आफ्नो नववर्षमा नि बढिया सत्कर्मको पालना गर्दा हुन्छ भलो बुझे सोजन हो सद्भावको साधना।
झुत्री हुन् जननी परन्तु यिनकै पूजा हुँदा बेस छ। अर्काको पन चाहियो किन सखा, हाम्रै भलो भेष छ। देऊ यो शुभकामना सकलमा, नौला बनुन् योजना। आफ्नो देश र भेष कति नभुलौँ, हाम्रो यही चाहना। आफ्नो देश र भेष कति नभुलौँ, हाम्रो यही चाहना। हार्दिक नमन व्यक्त गर्दछु आदरणीय गुरु विदुर अधिकारीज्यूप्रति, हार्दिक नमन व्यक्त गर्दछु र हार्दिक धन्यवाद पनि भन्न चाहन्छु यति मिठो कविताको लागि। झुत्री हुन् जननी परन्तु यिनकै पूजा हुँदा बेस छ। जननी जतिसुकै झुत्री किन नहुन्, पूजा जननीकै गरेको मिठो हुन्छ, जननीको नै पूजा गरेको चाहिँ बेस हुन्छ, अरूको पूजा गरेको बेस हुँदैन भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै आफ्नो देश र भेष कति नभुलौँ, हाम्रो यही चाहना भन्नुभएको छ। यस रचनाको आशय उहाँले बताउनु भएको छ। अन्तिम हरफमा आएर आफ्नो देश र भेष हामीले भुल्नुहुन्न भनेर उहाँले आफ्नो चाहना समेत व्यक्त गर्नुभएको छ। यहाँ मैले देख्दैछु कमेन्टमा आदरणीय आदेश बिसीज्यूले नमस्कार लेख्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु आदेशजीप्रति। त्यस्तै अनिश छतकुली दाईले ग्रेट जब हिरो भन्नुभएको छ। दाईप्रति पनि नमन व्यक्त गर्दछु, स्वागत गर्दछु लाइभ टक एट आस्लुन एपिसोड 5मा। त्यस्तै किप it up भन्नुभएको छ, धन्यवाद। अक्रुर मिश्र नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार अक्रुरजी। अक्रुरजी सृजनशील समाज नेपाल आस्लुनका सक्रिय सदस्य हुनुहुन्छ। त्यस्तै प्याकुरेल प्रद्युम्न नमस्कार गुरु भन्नुभएको छ अक्रुर मिश्रजीलाई। यहाँहरूको यदि अन्य रचनाहरू छन् भनेदेखि कृपया आफ्नो रचनाहरू कमेन्ट सेक्सन मार्फत प्रेषित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदरणीय अन्टी सृजना अगस्ती सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ live talk at आस्लुन एपिसोड 5, हार्दिक नमन व्यक्त गर्दछु, स्वागत गर्दछु। यस श्रृङ्खलालाई अन्तिमसम्म सुनेर साथ दिनुहुन र कमी कमजोरी औँल्याउनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। युवा जागरण शीर्षकमा पञ्चचामर छन्दमा सुभाष उपाध्यायज्यूले लेख्नुभएको एउटा रचना मैले छन्द चौतारी नामक फेसबुक ग्रुपबाट लिएको छु। यो अबको क्रममा मलाई पञ्चचामर छन्द एकदम मनपर्छ, तर वाचन अलि खस्किन्छ, तैपनि चित्त बुझाउनु होला। यति भन्दै म पञ्चचामर छन्दको युवा जागरण शीर्षकको रचना वाचन गर्दछु, स्वीकार्नुहोला। युवा तिमी विचारले पहाड फोर्न सक्दछौ, छुवा र बक्खु साथमा कछाड जोड्न सक्दछौ। तिमी समस्त देशको बलिष्ठ कर्णधार हौ, तिमी उजाड ठाउँमा विकासको बहार हौ। जहाँ व्यथा र रोग छन् त्यहाँ बनेर डाक्टर, जता छ मूर्खता प्रकाश झैँ बनेर मास्टर। तिमी लिएर हिँड्दछौ सधैँ भविष्य हातमा, भरेर आँट भिड्दछौ बनेर फौज साँधमा। तिमी किसान खेतमा सदैव ध्यान गर्दछौ, उपासना गरेर क्लान्तिले अनाज भर्दछौ। छ भित्र रक्तकोषमा अथाह जोस जाँगर, प्रचण्ड घाम झैँ बने सुकेर जान्छ सागर। प्रचण्ड घाम झैँ बने सुकेर जान्छ सागर। भइन्छ हेर आलसी सुतेर कुम्भकर्ण झैँ, पवित्र बन्नु पर्छ हे युवा तिमी सुवर्ण झैँ। हुँदा विपत्ति देशमा सशस्त्र बन्नु पर्दछ, भएर नग्न राष्ट्र निम्ति वस्त्र बन्नु पर्दछ। झुठो घमण्डले गरेर व्यर्थको चुरीफुरी, कहाँ छ रक्तवीरको रहेन त्यो बहादुरी। उडान राख्दछौ तिमी सदैव दूरदृष्टिको, बदल्न सक्दछौ अनन्त मानचित्र सृष्टिको। बदल्न सक्दछौ अनन्त मानचित्र सृष्टिको।
युवा तिमी विचारले पहाड फोर्न सक्दछौ, छुवा र बक्खु साथमा कछाड जोड्न सक्दछौ, छुवा र बक्खु साथमा कछाड जोड्न सक्दछौ। हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय स्रष्टा सुभाष उपाध्यायज्यूप्रति। उहाँले युवा जागरण शीर्षकमा पञ्चचामर छन्दमा लेख्नुभएको छ। साँच्चै पनि उहाँले लेख्नुभएका कुराहरू एकदमै चित्त बुझ्दो लाग्यो मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। युवा तिमी विचारले पहाड फोर्न सक्दछौ। युवाले यदि हात चलाउन सक्छन् भने, हातले र हात चलाउन सक्दैनन् भने युवाको विचारले नै पनि धेरै धेरै कुराहरू सम्भव छन् भनेर उहाँले लेख्नुभएको छ। तिमी समस्त देशको बलिष्ठ कर्णधार हौ, तिमी उजाड ठाउँमा विकासको बहार हौ। यदि युवा हुने हो भने मात्र देश विकास सम्भव छ, युवा नहुँदो हो त देशको कर्णधार नै रहँदैन, देश विकास सम्भव छैन भन्नुभएको छ उहाँले। यहाँहरूलाई यो रचना कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आजको यस लाइभ टक एट आस्लुन कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला, सेयर गर्नु अनुरोध गर्दछु। मैले अझै गीतहरू खोज्दैछु। सकेसम्म मैले आज नववर्ष नयाँ वर्ष भएको कारणले गर्दा मैले नेपालीपन झल्कने खालको कविताहरू खोज्दैछु र त्यस्तै कविताहरू यहाँहरूलाई सुनाउने कोसिस गर्दैछु। म एउटा पञ्चचामर छन्दको बजेन गीत मादल शीर्षकको रचना वाचन गर्छु। यो चाहिँ अलिकति नकारात्मक भाव छिरेको छिरेको जस्तो कविता छ, तर राष्ट्रियता झल्किएको कविता छ। आदरणीय मामा रामराजा तिमिल्सिनाज्यूले लेख्नुभएको एकदम राम्रो कविता लेख्नुहुन्छ, कुशल कवि हुनुहुन्छ। उहाँले लेख्नुभएको यो कविता पञ्चचामर छन्दको बजेन गीत मादल स्वीकार्नुहोला। विशुद्ध शुद्ध भावना बगान पुष्प वाटिका बगेर आँसुका ढिका, अनर्थ शब्द सिर्जना भनेर सन्किए खल, भएन प्रीतका कुरा बजेन गीत मादल, भएन प्रीतका कुरा बजेन गीत मादल। जरा जरा लुछिसके हरा भरा पुछिसके, अनर्थ अर्थ लाउँदै कलङ्कमा मुछिसके, सुशील शील सिर्जना सुरम्य रम्यमा छल, खराब भेद भेदले बजेन गीत मादल, खराब भेद भेदले बजेन गीत मादल। सकिन्न छन्दका कुरा गरिन्न पद्य पादन, नलेख भन्छ आत्मले नितान्त गद्य साधन। कुचाल चाल चल्दिने अनेक कष्टका पल, अपाच्य वाच्य पाउँदा बजेन गीत मादल। मेरो घाँटी सुक्यो, तैपनि यहाँहरूलाई कविता चाहिँ कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। सकिन्न बस्न भो यहाँ पराय सम्झिनेहरू, तिमी स्वयं बसे भयो अकार्थ झम्टिनेहरू। म सोध्छु लेख लेखनी फुकाइयो कि आँचल, कुतर्क तर्कले दुख्यो बजेन गीत मादल, कुतर्क तर्कले दुख्यो बजेन गीत मादल। हार्दिक नमन व्यक्त गर्दछु आदरणीय मामा रामराजा तिमिल्सिनाज्यूप्रति। कुशल कवि हुनुहुन्छ, एकदम राम्रो कविताहरू लेख्नुहुन्छ उहाँले। यहाँले फेसबुक मार्फत उहाँको कविताहरू पढ्न सक्नुहुनेछ। मैले खास अस्ति 15 गते पनि लाइभ आउने प्रयास गर्दै थिएँ, लाइभ टक विथ आस्लुन लिएर आउने प्रयास गर्दै थिएँ, तर अलिकति व्यस्तताको कारणले गर्दा सकिएन। अस्ति हामीले आदरणीय कवि शिरोमणि लेखनाथ पौडेलज्यूलाई समर्पण गर्दै एउटा श्रृङ्खला ल्याउने कि भनेर सोच्दै थियौँ, साहित्यको कर पनि ल्याउन सकिएन र लाइभ टक एट आस्लुन पनि ल्याउन सकिएन। त्यसैले आदरणीय कवि शिरोमणि श्रद्धेय कवि शिरोमणि लेखनाथ पौडेलज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै स्वर्गीय कविको आफ्नै कविता कालमहिमाको एउटा श्लोक म वाचन गर्छु। शार्दुल विक्रीडित छन्दमा छ, सम्भवतः यो यहाँहरू सबैजनाले सुन्नुभएको छ होला, तैपनि म वाचन गर्ने प्रयास गर्छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले एउटा श्लोक वाचन गरेँ आदरणीय कवि शिरोमणिको। कमेन्टमा मैले देख्दैछु आदरणीय अन्टी सृजना अगस्तीले लेख्दै हुनुहुन्छ राम्रो छ बाबु भनेर, हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यस्तै दिदी भगवती आचार्यले पनि भेरी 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 नाइस भाइ भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै रेशम दङ्गुरियाजीले हेलो ब्रो भन्नुभएको छ। हेलो नमस्कार, यहाँलाई यो श्रृङ्खला कस्तो लाग्दैछ सुनेर सेयर गर्नुहुन अनुरोध गर्दछु र यहाँको केही रचना छन् भने कृपया कमेन्ट सेक्सन मार्फत रचना पठाउनु हुन समेत अनुरोध गर्दछु। अस्ति एपिसोड 4 मा त धेरै रचनाहरू कमेन्ट सेक्सन मार्फत आएको थियो, तर दुःखको कुरा आजको श्रृङ्खलामा चाहिँ एउटा पनि रचना कमेन्ट सेक्सनमा आएन। म अब धेरै समय बस्दिनँ किनभने हाम्रो सृजनशील समाज नेपालको एउटा सानो मिटिङ छ 8 बजे। म झन्डै 7-8 मिनट बस्छु, त्यसैले यहाँहरूको केही रचना छन् भने जति सक्नुहुन्छ त्यति चाँडो कमेन्ट सेक्सन मार्फत प्रेषित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म एउटा शिखरिणी छन्दमा लेखिएको कविता वाचन गर्छु आदरणीय कवि शिरोमणिलाई समर्पित गर्दै। मैले शिखरिणी अहिलेसम्म वाचन गरेको छैन, त्यसैले यहाँहरूलाई कस्तो लाग्छ शिखरिणी, पहिलो वाचन कस्तो लाग्छ कृपया भनिदिनुहोला। थियो कालो बेला कवि जगतमा जो पल थियो, मिठा मर्मस्पर्शी ललित कविता लेखन गर्यौ। ऊँचा उम्दा शैली शिखर सरी अग्लो कविलता, दियौ भाषालाई सघन गति मानौ छ सविता। लुकेका छन् कस्ता गहन रसका सूक्ति सरिता, सुगा मैना बोल्ने हृदय तलमा छुन्छ जनका। सृजनशील समाज नेपाल आश्रमका अति सक्रिय सदस्य कुशल कँडेलजी हेर्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। म यहाँलाई यदि सम्भव भएसम्म ब्रोडकास्टमा ल्याउने प्रयास गर्छु यो कविता सकिएपछि। हजुरको यदि रचना केही छन् भनेदेखि कृपया ठिक्क पारेर राख्नुहोला है, म यो अनुरोध गर्न चाहेँ। नबुझ्नेले भन्थे सरल पिँजडाको खग कुनै, बुझेका सम्झन्थे पठित मनको भाव उसमै। थियो कालो बेला कवि जगतमा जो पल थियो, मिठा मर्मस्पर्शी ललित कविता लेखन गर्यौ। हार्दिक नमन व्यक्त गर्दछु। यो शिखरिणी छन्दको रचना थियो, आदरणीय गुरु घनश्याम रेग्मीले लेख्नु भएको थियो यो। मैले उहाँको वालबाट यो रचना लिएको छु। शिखरिणी छन्दमा मैले आदरणीय कवि शिरोमणिको लागि भनेर धेरै रचनाहरू लिएर ठिक्क बनाएर राखेको थिएँ, तर अस्तिको एउटा श्रृङ्खला गर्न नपाएकोले ती सबै रचनाहरू त्यत्तिकै रहेका छन्। म सृजनशील समाज नेपाल सदस्य कुशल कँडेलजीलाई ल्याउने प्रयास गर्दैछु। यदि यहाँ लाइभ सुन्दै हुनुहुन्छ भनेदेखि कृपया ब्रोडकास्टमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँ हाल लाइभबाट बाहिरिनु भएको पाएँ मैले। आदरणीय भिनाजु रमेश नेउपानेले भन्दै हुनुहुन्छ धेरै पछि तिम्रो वाचन सुन्ने अवसर मिल्यो है भनेर हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु र यस्तै माया र साथ सहयोग अझ बरकरार रहिरहोस्, यसैको लागि म आशावादी छु। मालिनी छन्दको एउटा कविता वाचन गर्दैछु। मैले धेरै भयो मालिनी छन्दको कविताहरू वाचन गरेको छैन।
मलाई एकदम मनपर्ने छन्द हो मालिनी छन्द, सबैभन्दा मनपर्ने भनौँ न। मैले भेट्टाएँ भने म यहाँहरूलाई सुनाउने प्रयास गर्छु। र मालिनी छन्दको सो रचना आजको यस श्रृङ्खलाको, यस एपिसोडको अन्तिम रचना हुनेछ। मैले भेट्टाएन, तर मलाई चारवटा लाइन याद छ, एउटा श्लोक याद छ। म त्यही श्लोक अहिले वाचन गर्न चाहेँ। सकेसम्म चाहिँ मैले खोजौँ नै भनेको, पाएन मैले। म एउटा मलाई याद भएको नै श्लोक सुनाउँछु मालिनी छन्दको। मधुर वचन बोलौँ मित्रता राख्नलाई, तसरक पथ पोलौँ ज्ञानको तेज पाई, हृदय झकझकाउँ ज्ञानले बिउझँदो हो, मनसित मन मिल्ने मित्र पाए हुँदो हो, मनसित मन मिल्ने मित्र पाए हुँदो हो। यो चाहिँ आदरणीय गुरु दुष्यन्त भट्टराईज्यूले लेख्नुभएको। भन्दा भन्दै मैले एउटा मालिनी छन्दको रचना पाएँ, शारदा पौडेल निशाले लेख्नुभएको रमाउँ शीर्षकमा। उहाँको यो रचना म वाचन गर्छु, एउटा मात्र श्लोक वाचन गर्छु किनभने समय एकदम कम छ। हर पल मन मेरो छन्दमा नै रमाओस्, यति गतिसँग नौलो भावना त्यो जमाओस्, भरसक सब जानौ छन्दमा गुनगुनाऊ, नव नव सृजनामा नव नव सृजनाका स्वादमा रम्न पाऊँ, नव नव सृजनाका स्वादमा रम्न पाऊँ। मनभरि जति हुन्छन् भावनाका प्रभाव, किन किन कवितामा लाग्छ धेरै अभाव। दिनहुँ कलम लेखौँ जो छ कापी समाउँ, दिनहुँ कलम लेखौँ जो छ कापी समाउँ, नव नव सृजनाका स्वादमा रम्न पाऊँ, नव नव सृजनाका स्वादमा रम्न पाऊँ। हार्दिक नमन व्यक्त गर्दछु। मेरो टोपी कैलाशको शिर जस्तो, कहिल्यै पनि झुक्न नजान्ने, कहिल्यै पनि रुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो। आज नेपाली राष्ट्रिय टोपी दिवसको सबैमा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। राष्ट्रिय पोसाक दिवस, आठौँ राष्ट्रिय पोसाक दिवस थियो आज। आठौँ राष्ट्रिय पोसाक दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरू नेपालीपनमा रमाउन सकुन्, नेपालीहरू नेपालीपनमा भिज्न सकुन्, त्यसको लागि सरकार पनि प्रयासरत रहोस्। सरकारी तौर अनि सरकारी तरिकाले पनि यस जनतालाई चाहिँ नेपालीपनतर्फ भित्र्याउनको लागि एउटा प्रेरणा बन्न सकोस्। त्यस्तै नेपाली जनमनमा, जनमनको मुटुमा पनि नेपालीपन यति धेरै छाओस् कि त्यसको वर्णन गरेर साध्य नै नलागोस्। यति भन्दै आजको यस लाइभ टक एट आस्लुनबाट म बिदा माग्ने अनुमति चाहन्छु। सबैजनाले सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, जय देश जय आस्लुन।